तिमीलाई मैले मन परायो भने के गर्छौ, I love you भन्दै करायो भने के गर्छौ? थाहा छैन तिमीले मलाई मन पराउँदैनौ, जबरजस्ती आफ्नो बुढी गरायो भने के गर्छौ?
पोहर पनि ढट्यो आमा यसपालि नि ढट्यो, खै त मलाई झुम्के बुलकी, खै त मलाई झुम्के बुलकी हो।
बल गरेर त्यो मन यता मोड भन्दिनमा भन्ने।
तपाईँलाई?
भन्न सक्नुहुन्छ। म त हजुरआमा होइन, आमा त्यस्तो भन्दा झन् खुसी हुन्छु।
कहाँ हजुर आमालाई जितेर गई या हारेर गई, नतिजा आफूतिरै पारेर गई।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
नमस्ते दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ एचके ट्युब नेपालमा। म हुँ टिका। आज पनि हामी एउटा नयाँ श्रृङ्खला अथवा नयाँ भिडियोको साथमा यहाँहरूमा आज उपस्थित भइसकेका छौँ र आजको यो बसाइमा चाहिँ हामीसँग एक स्पेसल अब बन्ने जोडी हुनुहुन्छ, जो चाहिँ योभन्दा अगाडि निकै नै यो युट्युबतिर भाइरल बन्नुभएको छ, सोसियल मिडियातिर भाइरल बन्नुभएको छ। विशेष गरी यहाँलाई इन्ट्रोड्युस गराइहाल्यौँ। हामीसँग हुनुहुन्छ टिकटक भाइरल गर्ल भनेर यहाँले चिन्दै आउनुभएको छ। टिकटक भाइरल भन्ने बित्तिकै यहाँको दिमागमा आउने पहिलो नाम गुराँस नानी उहाँ नै हुनुहुन्छ। त्यसै गरी हामीसँग पछिल्लो समय निकै राम्रो तरिकाले रुचाउनु भएको रोल्पाली दाई हुनुहुन्छ हामीसँग, खेम घरती मगर हुनुहुन्छ। खेमजीले आज चाहिँ विशेष गरी गुराँस नानीसँग भेट्ने ठुलो इच्छा भन्नुभएको कारणले गर्दा उहाँहरूको भेट गराएका छौँ हामीले र दुवैजनालाई म स्वागत गर्न चाहन्छु। खेमजीलाई पनि स्वागत छ र गुराँसलाई पनि स्वागत छ।
Thank you.
नमस्ते सबैलाई, धन्यवाद छ हजुरको।
आरामै हुनुहुन्छ?
हजुर एकदमै म त आरामै छु, उहाँलाई अलि दुःख छ अरे, कहाँ दुखा छ, खै दुखा छ कि छैन हेऱ्यो भने पनि देखाउनुहुन्न भनेर।
के अघि कुरा भइसकेको हो खेम?
हजुर
अघि कुरा भइसकेको हो गुराँससँग?
होइन, भर्खर भर्खर अलिकति भए जस्तो गर्थेँ। हजुरको नाम के हो भने मेरो नाम गुराँस नानी भन्ने, त्यहीमा सकियो कुरा, पास अरू छैन, के गर्ने त खै यस्तै छ जिन्दगानी। हेर्नुहोस्
कस्तो लागिरहेछ गुराँसलाई जो आफू जस्तै एकजना पोजिटिभ तरिकाले भाइरल भइराख्नु भएको खेमजीसँग भेट्दा चाहिँ कस्तो भइरहेछ?
एकदमै रमाइलो लागिरहेछ।
कहाँ के लागेछ भनेर क्या।
कस्तो कस्तो तरिकाले रमाइलो लागिरहेछ?
खै त्यो त कस्तो तरिकाले भनौँ, अब मन खोलेर हेर्नु मिल्दैन होइन, त्यस कारणले राम्रै तरिकाले एउटा राम्रै वेले भनौँ।
बाई the way यो मनलाई पनि खोलेर हेर्न मिल्ने खालको होइन, त्यो जस्तै ज्याकेटको जिप्पर जस्तै भइदिएको भए कस्तो हुन्थ्यो होला?
या खै अब त्यो त तपाईँले एकचोटि ट्राई गर्नुहोस् है, ट्राई टु अगेन।
यो संसारमा जस्तै कसैले तेरो मन कस्तो छ भनेर भन्दाखेरि होइन, यस्तो छ भनेर देखाउन मिल्ने भए त धेरै रमाइलो हुन्थ्यो होला है।
खै हुन्थ्यो होला नि त। अब तपाईँहरू भनेको पत्रकार मान्छेलाई धेरै कुरा थाहा हुन्छ, हामीलाई थाहा हुन्न
तर पछिल्लो समय गुराँस नानीलाई जति थाहा पत्रकारलाई हुँदैन कि।
होइन। पत्रकारहरू भनेको त एकदमै बाठो मान्छे, जाँच्न सक्ने क्षमताको हुन्छन्, क्षमतावान हुन्छ।
क्षमता टू पनि हुन्छ।
खिमजी आज अलिक अलिक नजिक हौ न, फ्रेममा अलिकति अडाइएन होला।
हजुर म छोड्न हाल त मार्नु रिस हुन्छ पो भनेर
अलिक छेउमा बस्दा कुनै प्रब्लम हुन्छ गुराँसलाई?
हुँदैन।
भइहाल्छ नि होइन।
हुँदैन। अलिक अलिक क्लोज हौँ न है।
ओके ओके, यहाँको ईश्वर पनि खतरा हो नि,
अलिक बोलाउनु पर्यो कि मैले भन्दाखेरि भागुरासले गाली गर्ने पो हो कि भन्ने फिल आयो होला होइन, त्यस्तो भएको हो?
त्यही त नि। होइन त्यस्तो होइन, त्यस्तो त किन गर्नु होला र भयो, उहाँ पनि सोच्ने सम्झिने मान्छे हुनुहुन्छ होइन, त्यसो किन गर्नु होला। तर म यस्तै भन्न खोजेको मात्रै हो, यस्तो न त उहाँ ए यस्तो औँला हाल्यो भने के भन्नु न भनेर।
उहाँले त अँगालो हाल्ने कुरा गर्नु पनि के छ? अँगालो हाल्दा केही प्रब्लम हुन्छ कि हुँदैन?
हजुर,
अँगालो हाल्दा केही प्रब्लम हुन्छ कि हुँदैन?
मलाई त हुन्छ फेरि करेन्ट लाग्छ फेरि।
अहिलेसम्म गुराँस नानीलाई कसैले पनि
अँगालो हालेको छैन भन्न खोजेको। अनि अस्ति एउटा टिकटक भिडियो आएको थियो,
भन्दा टिकटकमा चाहिँ देख्नुभयो होला होइन। जुन त्यो टिकटक भिडियो चाहिँ एउटा केटी जस्तो दाइ हुनुहुन्छ होइन, हाम्रो केटी जस्तो त नभनौँ, मेकअप आर्टिस्ट होइन, हामीसँग एकदमै मिल्नुहुन्छ र बेसी धेरै जसो चाहिँ केटीहरूसँगै क्लोज हुनुहुन्छ, किनकि उहाँले चाहिँ एकदम राम्रो मेकअप नि गराइदिनुहुन्छ,
क्लोज हुनुहुन्छ है।
के जस्तो त
अनि त्यही भएर पनि।
खुसी लाग्यो सुनेर।
अलिकति त्यो भिडियोमा त होइन तपाईँसँग धेरै नै क्लोज भएको देखिन्छ नि, अलिकति तपाईँको जो फ्यान फलोइङहरूले पनि धेरैले हेर्नु भएको थियो त्यो भिडियो होइन, कतिले त होइन भनौँ न विभिन्न प्रकारका कमेन्टहरू पनि आएका थिए।
मान्छेले कमेन्ट लेख्नुहुन्छ होइन, खानै छ नि के अरे अरूको जिउमा चाहिँ जुम्रा कुदेको नदेख्ने के अरे।
आफ्नो जिउमा हात्ती कुदेको नदेख्ने होइन, अरूको जिउको चाहिँ जुम्रा समेत देख्ने, त्यस्तै त्यस्तै समथिङ त्यही छ वर्डहरू होइन।
हजुर। तर त्यो भिडियो चाहिँ मैले आफूले गरेको हो होइन, यस्तो यस्तो गर्नुपर्छ भनेर मैले
ए त्यो भिडियो कन्सेप्ट तपाईँले बनाउनु भएको हो?
बनाएको।
वाह, तर त्यसमा त किसका सिनहरू पनि देखिन्छन्।
किसको खासै त्यस्तो धेरै क्लोज नै चाहिँ छैन होइन।
एकचोटि चाहिँ छ होइन।
हजुर।
ल खिमजी, के छ त उहाँलाई देख्दाखेरि कस्तो महसुस भयो भेट्दाखेरि हुन्छ नि, के मनमा आइरहेछ, मनमा कुराहरू के कस्तो खेलिरहेछ?
हजुर। लास्टै खेलिरहेको छ र खेल्न त के गर्ने त नि अब, के गरौँ त नि अब होइन, के गर्ने हो र भन्नेहरू क्या छ।
आज मलाई यो ड्रेसअपमा खिमजी, आज मलाई यो ड्रेसअपमा देख्दाखेरि चाहिँ कस्तो लागिरहेछ?
हजुर
किनभने योभन्दा अगाडि त उहाँले चाहिँ साडीहरू कुर्ता सुरुवाल मात्रै लगाउनुहुन्थ्यो, तर आज चाहिँ जाडो गयो है भनेर गुराँसले चाहिँ काठमाडौँमा सङ्केत दिइसकेको छ होइन,
हजुर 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 हजुर। यसो देख्दाखेरि वाह केटी त यस्तो हुनुपर्छ भन्ने एउटा मनमा आन्छ क्या।
मनमा आएको छ होइन।
मेरो गर्लफ्रेन्ड पनि यस्तै रहेको होस् भन्छु, के गर्ने, मेरो गर्लफ्रेन्ड यस्तो रहेको छैन भन्ने क्या छ।
यस्तो प्रकारको गुराँस नानी जतिको राम्रो गर्लफ्रेन्ड चाहियो होइन,
खै के हुने र गुराँस नानी भनौँ कि बहिनी भनौँ कि दिदी भनौँ कि भनेर।
के भन्दा राम्रो होला खिमले तपाईँलाई?
मलाई उहाँले चाहिँ यसो बहिनी नै भन्दा
बहिनी त नभन्नु होला।
किनकि मैले नेपाली दाजुभाइहरूलाई सबैलाई दाइ भाइ
होइन, कोहीसँग बिहा नगर्ने, सबैले दाइ भाइ भन्ने अन्य यस्तै जिन्दगी चल्ने, वाह जाक्का छ जाक्का छ।
ल ठिक छ। अब हामी किनभने तपाईँ पनि एउटा गायिका हुनुहुन्छ होइन, मतलब अलिअलि गाउने गायिका हुनुहुन्छ, थोर बहुत गीत गाउनुहुन्छ होइन, गीतले पनि तपाईँलाई भाइरल बनाएको हो, यो कुरा त मान्नुहुन्छ नि?
खासै म त गाउँदिनँ। होइन,
तपाईँको केही गीतहरूले पनि तपाईँलाई भाइरल बनाएको छन्,
गीतले त ट्रोल धेरै बनाएको छ, भाइरल होइन।
त्यो ट्रोलले पनि भाइरल बनाएको छ नि त होइन।
होइन,
ल तपाईँले मान्नु भएन, ठिक छ, त्यो तपाईँको कुरा हो। खिमजी, अब उहाँलाई एउटा गीत डेडिकेट गरेर गाउनु पर्दा कुन गाउनुहुन्छ?
हजुर। ल हुन्छ, कहीँ त बल गरेर त्यो मन यता मोड भन्दिनँ म। म पनि कम छैन क्या फेरि होइन।
खिमजी पनि कडै हुनुहुन्छ होइन। ल उहाँले गीत गाउँदाखेरि तपाईँको रियाक्सन आउनु पर्यो कि
बल गरेर त्यो मन यता मोड भन्दिनँ म भनेर क्या, बल गरेर त्यो मन यता मोड भन्दिनँ म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिनँ म, तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै मैसँग नाता जोड भन्दिनँ म,
म त होइन
मैसँग नाता जोड भन्दिनँ म, म त अलिअलि माया गर्छु तिमीलाई।
अलिअलि होइन। कस्तो लाग्यो त उहाँको गीत तपाईँले सुन्नुभयो होइन?
गीत एकदमै राम्रो सुर छ होइन।
हो र ढाँट्नु भयो क्या हो,
योभन्दा अगाडि भेट भएको थियो कि थिएन?
हजुर।
योभन्दा अगाडि त भेट भएको थिएन होला होइन सायद।
भ्याएको नि ढाँट्नु भयो क्या, तल हामी भेटे होइनौँ भनेर क्या।
के छ त गुराँस नानी, अब उहाँसँग भेट भइसकेको छ, उहाँको प्रतिभा पनि हेर्नुभयो होइन, कस्तो लाग्यो त तपाईँलाई? विशेष गरी तपाईँलाई खिमको के कुरा मन पर्यो?
उहाँको भोकल एकदमै भगवान्ले दिएको होइन भोइस।
मैले सुन्न
वरदान हो।
हजुर, एउटा सरप्राइज जस्तो दिएको उहाँको भोकल चाहिँ एकदम राम्रो छ।
खै भगवान्ले कहाँ दिएको थियो, मैले दिइदिनँ। धन्यवाद छ, धन्यवाद छ, तर एकचोटि भनौँ भन्ने के, यतातिर हेर्नु न एकबारी आँखामा भन्ने रे, मैले पनि हेर्नु सक्दैन म केटीको आँखामा।
उहाँको यो जुन चञ्चलेपन छ, उहाँको बोल्ने स्टाइल चाहिँ कस्तो लाग्यो? उहाँ एकदमै रमाइलो फन्नी टाइपको हुनुहुन्छ।
राम्रै लाग्छ।
अरे हो र,
उहाँ पनि एउटा फन्नी, तपाईँ पनि भन्नुहुन्छ, आफैले भन्नुहुन्छ होइन, हँसिली रसिली फ्यान्टास्टिक इन्टरटेनमेन्ट के के अरे अनि फन्नी होइन। तपाईँ र उहाँ बिच पनि एउटा कुरा त मिल्यो नि, फन्नी फन्नी त।
हो र,
तपाईँ पनि आफूलाई फन्नी, उहाँ पनि फन्नी।
सायद हुनसक्छ।
म हजुरलाई तपाईँ न टमी भनौँ भन्ने अरे क्या।
तिमी भन्न सक्नुहुन्छ अरे उहाँले तपाईँलाई?
भन्न सक्नुहुन्छ। म त हजुरआमा होइन, आमा त्यस्तो भन्दा झन् खुसी हुन्छु।
कहाँ हजुर आमालाई
खुसी किन किन
हजुर, किनकि एउटा नेपाली युवाले चाहिँ एउटा नेपाली नारीलाई चाहिँ सम्मान गर्दो रहेछ भन्ने चाहिँ त्यो कुरा चाहिँ मैले त्यहाँबाट प्रष्ट बुझ्छु।
अब हो र
तपाईँ अलिकति के भन्न चाहनुहुन्छ? ल भन्नु भन्नु नभन्ने हो।
नै भयो भयो नभन्ने भयो।
खिमजीलाई चाहिँ के कुरा मन पर्यो विशेष गरी गुराँसलाई भेट्दा?
यो कपाल तिम्रो घामले खाइदिएको कस्तो मन पर्यो भनेर। तर राम्रो कपाल लाग्यो, कपडा क्याप, उसको क्याप एन्ड यसको स्वेटर होइन, त्यसको स्कर्ट, आए हाय हाय ओ हो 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 हो
विशेष गरी गुराँसलाई के कुराले चाहिँ तपाईँलाई एट्र्याक्सनमा ल्यायो?
चाली गरौँ न, त्यही भएर त्यही कुराले भनेर।
ल ठिक छ, आज हामी गुराँसको पनि एउटा गीत सुन्ने, जुन चाहिँ खिमलाई डेडिकेट गरेर गाउनै पर्छ आज।
एकदम राम्रो हुनुहुन्छ हुन त।
यति मिठो तपाईँको लागि तपाईँलाई भेट्न भनेर उहाँदेखि उहाँ आउनु भएको छ भने तपाईँले एउटा गीत गाइदिन सक्नुहुन्न?
त्यही त नि, 3 दिन पहिला आएको, म अझैसम्म घर गएको छैन, रुम गएको छैन, थाहा छ, घुमिरहेको छु।
गुराँसलाई भेट्नको लागि होइन?
त्यही त नि, 3 दिन भइसक्यो काठमाडौँ र यहाँ खोजेको छु खोज्या।
3 दिन भइसक्यो गुराँस खोइ भनेर भौतारिएको 3 दिन भइसक्यो होइन?
त्यही त नि, मेरो मायालु मायालु भनेर त यस्तो रहेछन्, मायालु पनि यस्तो के गर्ने त नि, ठिकै छ।
गुराँसको म्यासेज पनि आइरहेछ, केही प्रब्लम छैन, तर हामी गीत चाहिँ सुन्ने हो, त्यो पनि खिमजीको लागि।
अब त गीतै छैन।
कहाँ घरमा छोडेर आउनुभयो क्या?
घरमा छोडिदिनु भएको
त्यसै लाग्छ।
कुनै रियाक्सनै छैन कि?
होइन,
अब गाउनुपर्छ एउटा गीत, एनी how गाउनुपर्छ।
यति राम्रो मान्छे, यति राम्रो यस्तो,
एकछिन है, तपाईँले उहाँलाई हेरेर गाउनुपर्छ है।
मै त नहेर्नु मन हेर्नु सक्दैन। हिजो
गीतै त आउँदैन,
एउटा कुनै गीत, एउटा गीत मैले भने नि एनी how गाउनै पर्छ आज।
गीतै बिर्सिसकेको छु।
त्यसको कुरा नगर्नु न, खिमसँग भेट भएपछि गीत बिर्सिन्छ। छिटो न छिटो। खिमजी कतिको आतुर उहाँको गीत सुन्न?
एकदम म त फटे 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 भइरहेको छु नि त।
कुन गीत गाउने गाउने गीतै छैन भने।
ल खिम कुन गीत गाइदिन हुन्छ?
म गीत गाउने र उहाँको लागि एउटा म गजल हानिदिन्छु होइन,
ल सोच्दै गर्नु है, उहाँले गजल गाइसके भनिसकेपछि गाउने हो, गजल गाउने हो कि भन्ने हो?
भन्ने हो।
भन्ने हो है। गजल गीत पनि हुन्छ,
गजल हुन्छ, तर चाहिँ यो चाहिँ भन्ने हो।
गीत पनि हुन्छ।
तिमीलाई मैले मन परायो भने के गर्छौ,
वाह वाह।
तिमीलाई मैले मन परायो भने के गर्छौ, I love you भन्दै करायो भने के गर्छौ, थाहा छैन तिमीले मलाई मन पराउँदैनौ, जबरजस्ती आफ्नो बुढी गरायो भने के गर्छौ।
सक्यो? सुन्नुभयो यहाँले?
सुन्न त सुने तर गीत सोच्नै सकिरहेको छु।
होइन ठिक छ, गीतभन्दा पहिले ल भन्नु, उहाँले भनेको कुरा के छ, उहाँको क्वेसनको एन्सर के छ?
त्यो त एउटा गजल भइहालेन होइन, गजलमा त अब त्यो शब्दहरू
होइन गजल गीतबाट त हो नि मनको भावना व्यक्त गर्ने हो कि होइन भनौँ त खिमजी?
हो नि।
हो।
त्यो त हो, तर हुन्छ नि कविता गजल भनेको चाहिँ एउटा त्यो एउटा शब्द मात्र हो।
तर बिरानो माया गाडा छ।
ल एउटा गीत ल जाओस्।
के गीत गाउने होला?
कस्तो गीत गाउनु तपाईँ त यस्तो कुरा यो भनेन, अब मलाई सायरी भन्छु फेरि सानो सानो।
होइन उहाँलाई एउटा गीत त गाउन लाउनै पर्छ, तपाईँलाई भेट भइसकेपछि तपाईँले पनि त उहाँको भोकल त टेस्ट गराउनु पऱ्यो नि त, तपाईँले पनि सुन्नु पऱ्यो।
कुन गाउनु न त, कति गाउनु, त्यही त नि, यति राम्रो गाउनुहुन्छ उहाँले भन्ने सुनेको थिएँ म त।
ल हिन्दी गीत गाइदिनु ल।
झन् आज झन्
हिन्दी त झन् आउँदै आउँदैन म, किनकि म नेपाली छोरी हो त्यसकारण।
अगाडि अगाडि चाहिँ त्यो चाहिँ हिन्दी गीत गाएको चाहिँ के हो नि, त्यतिखेर चाहिँ तपाईँ इन्डियन हुनुहुन्थ्यो।
उकाली चढाउनु ओह्राली ओह्राली झराउला आन्छ होला है, त्यो गीत गाउनु उकाली ओह्राली झराली।
ल चौबन्दी
आए हाय आए, मेरो फेभरेट गाना आस्था के भन्छ नि,
छैन भन्दैमा
अनि त्यो गीत त खासै स्वरले भ्याउँदैन,
के हुन्न कि स्वरले
कुन गीत? Just try
just try it, you can do it.
Try गर्दिनँ त्यो गीत है।
ल
नगर्ने। ल अर्को गीत कुन? ससुराली जाँदा भन्ने गीत सुन्नुभएको? कहिले गोरी मन पर्यो,
खै तपाईँले को त्यो त सायद मनसँग मिल्ने गीत होला होइन, तपाईँको लाइफले मेल खाने गीत होला सायद त्यो, मलाई चाहिँ आउँदैन।
गोरी मन पर्यो कहिले काली मन पर्यो।
मेल खाएन होइन? ल अर्को गीत ल कुनै सोच्नुहोस् न, तपाईँलाई सोच्नको लागि 30 सेकेन्ड समय निर्धारण गरिएको छ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। साह्रै अर्कै अर्कै भइरहेछ मलाई त, चालै गर्नुहुन्न भन्ने अरे।
ओके, म आस्था राउतकै थोरै गाइदिन्छु।
Okay okay okay, good good.
ओके
पोहर पनि ढट्यो आमा यसपालि नि ढट्यो, खै त मलाई झुम्के बुलकी, खै त मलाई झुम्के बुलकी हो, खै त मलाई झुम्के बुलकी हो, हुँदा यसपालि त अनमौनै पो लाग्यो, खै त मलाई झुम्के बुलकी, खै त मलाई झुम्के बुलकी।
वाह, यो आस्था राउतले गाउनुभएको गीत थियो होइन?
वाह वाह,
हजुर
अनि यति मिठो गाउनुहुन्छ, तपाईँ गाउन आउँदैन भनेर चाहिँ किन भन्ने?
त्यही त नि, ढाँट्नुहुनेछ पुरा लास्टै हुनुहुन्छ क्या।
होइन, मलाई आउँदै आउँदैन गीत होइन। गीत गाउनलाई त अब अलिकति
यति राम्रो भोइस रहेछ,
सिक्नु पर्यो।
सङ्गीतहरू सिक्नु पर्यो, त्यो हरेक कुराहरू थाहा हुनु पर्यो होइन।
अब खिमजीले चाहिँ उहाँको यो भोकललाई तारिफ गर्नुपर्दा कसरी तारिफ गर्नुहुन्छ?
वाह क्या रहेछ, वाह चसक्कै मनमा बिज्यो, आँखोले म त यहाँ भयो नि एउटा हार्ट अट्याक आँखोले भयो मलाई। एकदम सुरिला आवाज तपाईँको पनि एकदम मन पऱ्यो मलाई होइन। यस्तो लागिरहेको थियो मलाई समसँग त्यो ओठमा हेर्दाखेरि है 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 भनेर
खिमजी एउटा गीत गाइदिइहालौँ यही अवसरमा।
लास्टमा जितेर गई या हारेर गई नतिजा आफूतिरै पारेर गई, जितेर गई या हारेर गई नतिजा आफूतिरै पारेर गई। बास यति मात्रै हो।
ओके, एकदम मिठो गीत। अब जाँदा जाँदै अन्तिममा हामीसँग समय पनि थोरै थोरै छ होइन।
धन्यवाद छ। हजुर
अब तपाईँ पनि कलाकार, उहाँ पनि कलाकार होइन।
हजुर
अझ धेरै त उहाँ गुराँस नानीबाट अभिनयबाट परिचित हुनुभएको मान्छे हो होइन।
हजुर।
अब तपाईँलाई गीत गाउन आउँदैन तर अभिनय चाहिँ दामी आउँछ होइन।
आउँदैन त्यस्तो खासै।
अभिनय पनि तपाईँ राम्रो गर्नुहुन्छ। त्यसैले खिमजीलाई हेरेर एउटा डायलग त बोल्नै पर्छ आज।
आज किनकि यो डायलगहरूको चाहिँ एक्टिभिटिज गरिदिनु भनेर धेरैचोटि भनिसकेको छु, त्यस कारणले पनि अहिले मैले नमस्कार भन्न चाहन्छु।
ए डायलग नभन्ने, ढोग्नु नै भयो है, नगरिदिने नै है।
Shooting spot on the spot चाहिँ म गर्दिनँ।
ए अन the spot नगर्ने होइन। खिमजीसँग एउटा सानो डायलग चाहिँ जाओस् भन्ने चाहिँ सोच्ने हो।
होइन, तपाईँले सोचिराख्नु होइन।
नाकमा फुलीलाई कति राम्रो हुन्थ्यो झन्,
पछिल्लो समयमा तपाईँले मेरो बरु भिडियोहरूमा मेरो डायलग हेर्नु होला।
ए तपाईँले काम गरेको अहिले सिरियलहरूबाट चाहिँ हेर्नुपर्ने।
हजुर,
सिरियल कस्तो भइरहेछ? सिरियलमा पनि काम गर्दै हुनुहुन्छ?
एकदमै रमाइलो।
एकदमै च्वाक होइन?
ओके, अब भने हामीसँग समय थोरै छ। आज गुराँस नानी धेरै खिमलाई देखेर लजाउनु भयो जस्तो लाग्यो हो।
होइन,
होइन, म कोहीसँग लजाउँदिनँ होइन।
अनि
तर लजाउनु भयो आज, तर के गर्नु लजाउनु बोल्न चाहनुहुन्न उहाँ मसँग साँच्चै भने मेरो मन दुख्यो होइन।
खासै म
यति टाढाबाट म 3 दिन भयो आज आएको, कपडा पनि चेन्ज गरेको छु नि, यस्तो हन्याएको छु हन्याएको छु, गुराँस नानी खै भन्दै सपना बोकेर डोगामा बोकेर जस्तो कि हन्याएको छु हन्याएको छु खै यस्तो आएको, फेरि लास्टमा भेटेर एउटा बोल्न नबोल्ने है, साह्रै मनमा
उहाँले त दुःख व्यक्त गर्नुभयो तपाईँ नबोलेर।
हुन्छ मान्छेको जिन्दगीमा धेरै दुःखहरू, तर
बा यो सानो मान्छे हो भनेर नबोल्नुमा ठिकै छ, कहिले एक दिन ठुलो यत्रो ठुलो बनाइ यत्रो मनको बनाइदिन्छु भनेर।
ओके, यो एकदमै हाम्रा भाइहरू पनि यता आएर कुदिरहेको छ, तिनीहरूले बेकार गर्न सक्छन्। ओके, जाँदा जाँदै के भन्न चाहनुहुन्छ खिमजी?
ओके,
उहाँसँग भेट्नुभयो, हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै रमाइलो लाग्यो उहाँसँग मिलेर र हजुरले यस्तो हेरेर हामीलाई अगाडि बढाइदिनु होला होइन। हजुरको बिना केही नै छैन होइन। सबैले राम्ररी हेरेर लाइक सब्सक्राइब कमेन्ट ठोकेर एकदम झ्याक्यान फटाक्न फुटुङ पारिदिनु होला, अगाडि हामी गर्नेछौँ भन्नेहरू के अझ फेरि त्यस्तो होइन नि फेरि भन्ने रे।
तपाईँ के भन्नुहुन्छ? तपाईँ चाहिँ के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भन्दा जति पनि अहिलेसम्म दर्शकहरूले मलाई माया गरिराख्नु भएको छ, अझै पनि माया गरिदिनु होला।
I love you भन्ने हुन्छ कि।
र अहिले भर्खरै मात्र म दुईवटा टेली सिरियलमा चाहिँ प्रवेश गरिरहेको छु, जुन हङ्गामा र तेरेमेरीमा। यो मेरो सिरियललाई हेरिदिनु होला, माया गरिदिनुहोस्, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला र राम्रो राम्रो कमेन्टहरू गरिदिनु होला। र तपाईँहरूले यति नराम्रो कमेन्ट गर्नुभयो भने पनि मैले चाहिँ तपाईँहरूलाई जस्तो तपाईँहरू हुनुहुन्छ त्यस्तै खालको कमेन्ट दिनुहुन्छ भन्ने चाहिँ मैले आशा राखेको पनि छु। र सधैँ माया गरिदिनुहोस् र एचके ट्युब नेपाललाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनकि आज चाहिँ मेरो लगायत उहाँ रोल्पाली दाईको कुरा राख्ने मौका दिनुभयो। I am very happy so much, thank you.